किसानको पौरख हाम्रो गौरव भन्ने मूल नारा अवलम्बन गर्दै औद्योगिक प्रयोजनार्थ व्यावसायिक आलु खेती कार्यक्रम 2082 कार्यक्रम सञ्चालन गर्दै आइरहेको यो फर्स्ट चोइस फुड्स लिमिटेड सुदर्शन 4 मैनिया रूपन्देहीले टिकापुर नगरपालिका वडा नम्बर 1 मा व्यावसायिक आलु खेती कार्यक्रम सञ्चालन गरिरहेको छ। यो बान्नीगढी कृषि फार्म टिकापुर 1 कैलालीको सहकार्यमा वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको 20-22 बिघा जग्गामा चाहिँ अहिले आलु खेती कार्यक्रमहरू सञ्चालन भइरहेको छ। नेपालमा उत्पादन भएका आलुहरूलाई युरोपियन प्रविधिका मेसिनहरूबाट प्रशोधन गरी फ्रेन्च फ्राई उत्पादन गरेर नेपाली बजार तथा विदेशी बजार भारत लगायत युरोपियन, युएसए जस्ता कन्ट्रीहरूमा भर्खरै आफ्नो फ्रेन्च फ्राई उत्पादन गरेर एक्सपोर्ट गर्न सफल फर्स्ट चोइस फुड्स लिमिटेडले अहिले यस प्लटमा नयाँ प्रविधि जुन आलु लगाउने मेसिन भित्र्याएर आलु लगाउने कार्यक्रम गरिरहेको छ। कसरी लगाइन्छ भन्ने कुरा चाहिँ म प्रत्यक्ष रूपमा देखाउँदैछु। यो आलु लगाउने नयाँ प्रविधि भित्र्याएर किसानको प्रत्यक्ष खेतमा आएर फर्स्ट चोइस फुड्स लिमिटेडले व्यावसायिक आलु खेती कार्यक्रमहरू गरिरहेको छ।
आधा आधा बोरा हो।
यो नयाँ प्रविधिको व्यावसायिक आलु लगाउने मेसिन हो। यो मेसिनमा पहिला हामीले आलुलाई यसरी आलुको बिउ जो उपयुक्त बिउ हुन्छ त्यो बिउलाई चाहिँ यसरी डम्पिङ गरिन्छ। बोराबाट चाहिँ यसरी
हाँ, वो नहीं जोता है ना,
टोक्रोमा राख्ने काम गर्छ।
दूसरा वो यारो।
यस सँगसँगै जो विकासी मल हुन्छ युरिया, डिएपी, पोटास, यसलाई पनि यही मेसिनबाटै आफ्नो सन्तुलन मिलाएर राख्न सकिने
त्यो तानिदिनु है, मल
छ।
पुरा जान्छ।
यसरी आलुको बिउलाई यसमा स्टोर गरेर राखिएको छ मेसिनको कन्टेनरमा र यसपछि बिस्तारै मेसिन अघि बढ्दै जान्छ र ड्याङ अनुसार आलुको बिउहरू बिस्तारै यस ड्याङमा पुर्दै मेसिनले नै पुरेर आलु लगाउने कामहरू भइरहेको छ। यसरी एक एक दानालाई प्रयोग गर्दै नयाँ प्रविधिको मेसिन जो आलु लगाउनलाई चाहिँ अत्यन्तै छिटो छरितो तरिकाबाट मेसिनबाट आलु लगाइँदैछ। फर्स्ट चोइस फुड्स लिमिटेडले नयाँ आलु लगाउने नयाँ प्रविधि मेसिन लिएर अहिले टिकापुरको वडा नम्बर 1 जुन वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको जुन जग्गा छ त्यसमा चाहिँ करिब 22 बिघा जग्गामा चाहिँ आलु लगाउँदैछ। एक दिनमा करिब 30 बिघा क्षेत्रफलमा आलु लगाउन सक्ने क्षमताको यो मेसिन सिँचाइको लागि अलग भाग र आलु उत्पादनको लागि अलग भाग यसरी छुट्याएर यस मेसिनले चाहिँ लगाउने गर्दछ। यसको उत्पादन अत्यन्तै उत्कृष्ट, अत्यन्तै ठुलो साइजमा, आकारमा आलु फल्ने गर्दछ। फर्स्ट चोइस फुड्स लिमिटेडबाट जुन आलु लगाउनलाई चाहिँ नयाँ प्रविधि प्रयोग गरिएको छ।
जाने त सर अपने आप जाओ।
सँगसँगै फर्स्ट चोइस फुड्स लिमिटेडका प्रोप्राइटर कृष्णप्रसाद पौडेल पनि सँगसँगै किसानलाई कसरी उत्पादनमा लगाउन सकिन्छ र आफूले उत्प्रेरणा मोटिभेसन गर्नका लागि भनेर आफै खेतमा आएर चाहिँ काम गरिरहनु भएको छ। आफै खटेर चाहिँ आलु कसरी लगाउनु पर्छ भन्ने कुराहरू सिकाइरहनु भएको छ।
अब किसानको परख हाम्रो गौरव, किसानले मात्रै गरेर हुँदैन, हामी पनि गर्नुपर्छ, उहाँहरूलाई प्रेरणा दिनुपर्छ, सिकाउनुपर्छ, होइन?
किसान का सहयोग।
ड्यामहरू कसरी बनाउने हो, आलुहरू कसरी रोप्ने हो, यसको प्राविधिक सेक्टर के हो भनेर हामीले सिकायौँ भने उहाँहरूलाई पनि एउटा प्रेरणा मिल्छ, काम गर्नलाई उत्साहित हुनुहुन्छ, उत्पादन राम्रो आउँछ। यसमा म चाहिँ निरन्तर लाग्नेछु। यो औद्योगिक प्रयोजनको लागि हामी जसरी लागिरहेका छौँ, भोलिको दिनमा पनि हामी यसरी लाग्नेछौँ। थुप्रै कैलाली टिकापुरको किसानहरूलाई आज हामीले करिब करिब मलाई लाग्छ 1200-1300 जना किसानहरूलाई हामीले तालिमदेखि लिएर ट्रेनिङका कुराहरू सिकाइसक्यौँ यो हप्ता। अब यो हप्ताको अभियान नै हाम्रो करिब करिब चाहिँ 150 बिघा जतिमा फर्स्ट चोइस फुड्सले आफ्नो चाहिँ उद्योगको लागि आफै नै आलु उत्पादन गर्दैछ।